सम्पूर्णले ताली बजाएर साथ दिनुहोला। ताली बजाइदिनु होला सम्पूर्ण महानुभावहरू। र साथमा दीप प्रज्वलन पनि गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। फानसमा बत्ती बालेर उद्घाटन गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र सम्पूर्ण महानुभावहरूले तालीले साथ दिनुहोला। धन्यवाद। यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई म कार्यक्रम सञ्चालक घनश्याम राई पर्वतको तर्फबाट स्वीकार्नुहोस्। जय श्रमदान, जय माटो, जय देश। र म ढिला नगरिकन कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यस कार्यक्रममा आज सभाध्यक्ष गरिदिनु हुन म श्रम संस्कृति पार्टी पत्री सञ्चय नगरका अध्यक्ष श्री धर्मेन्द्र भुजेलज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्णले ताली बजाइदिनु होला। र यसै गरी आजको यस कार्यक्रमको प्रमुख अतिथि आसन ग्रहण गरिदिनु हुन हाम्रा श्रम संस्कृति पार्टीका राष्ट्रिय अध्यक्ष श्रम पिता श्री हर्कराज साम्पाङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हर्क साम्पाङ, हर्क साम्पाङ, हर्क साम्पाङ। र यसै गरी म अतिथि आसन ग्रहणलाई जोडिरहेको छु। र यसै गरी अतिथि आसन ग्रहण गर्ने क्रममा श्रम संस्कृति पार्टीका केन्द्रीय कोषाध्यक्ष श्री समिता राईज्यूलाई पनि आफ्नो अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी हामीले निमन्त्रणा पनि गरेका थियौँ हाम्रा पत्री सञ्चय नगरका प्रमुख मोहन प्रसाद तुम्बाम्फोज्यू पनि आफ्नो अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी केन्द्रीय सदस्य श्रम संस्कृति पार्टीका शान्ति पाखरिनज्यूलाई पनि आफ्नो अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रा क्यान्सी लाङथुपोज्यू र निशान लाङथुपोज्यू, तपाईँहरू स्टेज माथिपट्टि आइदिनु हुन म अनुरोध गर्न चाहन्छु। र यसै गरी हाम्रा र मैले नाम वाचन गरिसकेको छु हाम्रा क्यान्सी लाङथुपोज्यू र निशान लाङथुपोज्यू कृपया अगाडि स्टेजमा आइदिनु होला हाम्रा मेयर साहबको सुरक्षाको लागि। कृपया स्वयंसेवक संयोजकज्यू दिपबहादुर राईज्यू कृपया स्टेजमा 5जना स्वयंसेवकहरूलाई पठाइदिनु हुन म अनुरोध गर्न चाहन्छु।
र यसै गरी अतिथि आसन ग्रहण गर्ने क्रमलाई म अगाडि बढाउन चाहन्छु। र यसै गरी श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य श्री अम्बिका खड्काज्यूलाई पनि आफ्नो अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी केन्द्रीय सदस्य श्री ज्ञान चामलिङज्यूलाई पनि आफ्नो अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी अतिथि आसन ग्रहण गर्ने क्रमलाई म जोडिरहेको छु। केन्द्रीय सदस्य श्रम संस्कृति पार्टीका श्री जीवन विष्टज्यूलाई पनि आफ्नो अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी अतिथि आसन ग्रहण गर्ने क्रममा बेलबारीका अगुवा श्रमदाता श्री अमिर मगरज्यूलाई पनि आफ्नो अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी धरान श्रमदानमा श्रमदानलाई खानाको व्यवस्था गरिदिनु हुने स्वयंसेविका समाजसेवी कमला लिम्बुज्यूलाई पनि आफ्नो अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी झापा जिल्ला कोषाध्यक्ष ससिता राईज्यूलाई पनि आफ्नो अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी ज्येष्ठ नागरिक तथा बुद्धिजीवी पत्री सञ्चर वार्ड नम्बर 1 निवासी प्रेम चोङबाङज्यूलाई पनि आफ्नो अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी हाम्रो छिमेकी पालिकाहरू पनि उपस्थित हुनुभएको छ। र यसै गरी केराबारी गाउँपालिका अध्यक्ष श्री पूर्ण प्रकाश पूर्वछाने मगरज्यूलाई पनि आफ्नो अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी लेटाङ नगरपालिका अध्यक्ष श्री ललित बहादुर लिम्बुज्यूलाई पनि आफ्नो अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी उर्लाबारी नगरपालिका अध्यक्ष श्री चन्द्र धिमालज्यूलाई पनि आफ्नो अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी मिक्लाजुङ गाउँपालिका अध्यक्ष श्री अनिल राईज्यूलाई पनि आफ्नो अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी बेलबारी नगरपालिका अध्यक्ष श्री पर्वत राईज्यूलाई पनि आफ्नो अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
स्टेजमा चढेको छु। मलाई स्वागत भाषण भनेर स्वागत मन्तव्य भन्नुभएको छ। म 20, 22, 21 वर्ष पछाडि मञ्चमा चढेको छु। मलाई मञ्चमा चढ्नु बाध्य बनाएको छ देशमा देश चलाउने व्यक्तिको मतियारहरूद्वारा। तसर्थ आज म 20 वर्ष पछाडि मञ्च चढ्न तयार छु, देशलाई समृद्धि बनाउनको लागि, समृद्धिको बाटोमा लानुको लागि। मैले धेरै बोल्ने अनुमति छैन। यस सभाका सभाध्यक्षज्यू, त्यसै गरी यस सभाका प्रमुख अतिथि हर्कराज साम्पाङज्यू, मैले यसभन्दा अगाडि जहाँसम्म मलाई थाहा भएअनुसार सहमहासचिव पनि आउँछु भन्ने थियो, उहाँ उपस्थित हुनुहुन्न रहेछ। त्यसै गरी सत्य घले पनि आउने भन्ने कुरा सुनेको थियो, त्यो पनि उहाँ पनि आउनु भएको रहेछ। तैपनि जो जति आउनुभएको छ, जे जस्तो आउनुभएको छ, सबैलाई हामी यस पवित्र भूमि पथरी शनिश्चरीको पवित्र भूमिबाट स्वागत गर्दछौँ। त्यसै गरी पूर्ण गहतराज सर आउनु उपस्थित हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्दछु। त्यसै गरी हाम्रो नजिकको पालिकाहरूबाट पाल्नुहुने हाम्रा पालिका अध्यक्षज्यूहरू अथवा प्रतिनिधिज्यूहरू, त्यसै गरेर केन्द्रीय सदस्यहरू शान्ति पाखरिनज्यू, जीवन विष्टज्यू, अगुवा श्रमदाता हाम्रा क्षेत्र नम्बर 3 का प्रत्यक्ष उम्मेदवार अमिर राईज्यू, यहाँ हामीलाई देश विदेशसम्म पुर्याइदिनु हुने हाम्रा पत्रकार मित्रहरू, त्यसै गरेर हामीलाई सुरक्षा दिइरहनुभएका सुरक्षाकर्मी साथीहरू, यहाँ टाढो टाढोबाट यस सभालाई सुन्नको लागि, देख्नको लागि, हेर्नको लागि, मनन गर्नको लागि उपस्थित हुनुभएका बुबा, आमा, दाजुभाइ, दिदीबहिनी र टाढो टाढोबाट देश विदेशबाट हामीलाई हेरिरहनु भएको सम्पूर्ण देशप्रेमीलाई एकमुष्ट नमस्ते र जय माटो। यहाँ मलाई स्वागत मन्तव्य मात्रै भनेको छ, तर यहाँ आइसकेपछि मैले थोरै एक दुईवटा कुरा भन्नुपर्ने हुन्छ। मेरो नेतृत्व वर्गलाई, मेरो यहाँ मसँग श्रम गरिरहनु भएको श्रमदाता साथीहरूलाई मैले एउटा कुरा चाहिँ भनेर जानुपर्छ, किनभने यहाँको बोली आज सायद मैले मात्रै बोल्दैछु होला, सायद यस पछाडि हाम्रो कुनै मन्तव्य रहने छैन हाम्रो तर्फबाट। यहाँ यस्तो देखिन्छ, हाम्रो मन मिल्ने शत्रु र मन नमिल्ने मित्रहरू छन्। मन मिल्ने शत्रु र मन नमिल्ने मित्रहरूबाट हामी बाँच्नु पर्नेछ। हामीलाई त्यसै पनि यस्तो ट्याग लगाएको छ, जातीय ट्याग लगाएको छ। त्यो जातीय ट्यागबाट हामी माथि उठ्नको लागि मेरा श्रमदाता साथीहरूलाई पनि औँला ठाडो होइन क्या बाङ्गो नपार्नु हुन लागि अनुरोध गर्दछु, निवेदन पनि गर्दछु। किनभने हामीलाई त्यसै त जातीय हाम्रो त्यो केही नेतृत्व साथीहरूमा पनि त्यो जातीयताको कुरा उठाउने पहिला त्यो ठाउँबाट आउनुभएको पनि हुनुहुन्छ, उहाँहरू सुध्रिनुहुन्छ, उहाँले सुधार्नु भएको छ, आफूलाई परीक्षामा होमाउनु भएको छ। र हामी एकअर्कालाई देखाएर, नाकलाई देखाएर औँला ठडाउने काम गरिरहेका छौँ। म कतिपय साथीहरूसँग त्यो देखिरहेको छु। कृपया प्लिज, यदि तपाईँ देश बनाउन चाहनुहुन्छ भने, देशलाई समृद्धिको बाटोमा हिँडाउन चाहनुहुन्छ भने त्यो कुनै नाक लामो र कुनै नाक छोटो भनेर नाक प्लिज नठडाउनुहोस्, नबङ्ग्याउनुहोस्, नबगाइदिनुहोस्। उहाँहरूसँग पनि मिलेर एक ढिक्का भएर अगाडि बढ्नु नै हाम्रो कर्तव्य हुन जान्छ। तसर्थ साथीहरू, यो निवेदन गर्न चाहन्छु, कृपया कसैले पनि त बाहुन, त छेत्री, त राई, त लिम्बू, त मगर, त गुरुङ भनेर कृपया औँला यसो गरेर नबङ्ग्याउनुहोस्। यदि त्यो बङ्ग्याउनु भयो भने हामी पछाडि पर्नेछौँ। र नेतृत्व वर्गले पनि अब हामीले यसो यति भन्नुपर्छ, यो पवित्र भूमिमा उहाँलाई हामीले स्वागत गर्नु पाएका छौँ, यो पवित्र भूमिबाट हामीले पवित्र भूमिलाई टेकेका छौँ, यसको ऋण चुक्ता गर्नको लागि हामी यहाँको सम्पूर्ण श्रमदाता एकजुट भएर लागेका छौँ। र हाम्रो एउटा निवेदन छ नेतृत्व वर्गलाई, तपाईँहरू यस्तो भ्रष्टहरूसँग, त्यस्तो दलालहरूसँग, त्यस्तो जातीयवादी कुरा गर्नेसँग कृपया कहिले पनि नमिलिदिनुहोस्। यदि हामीले परिश्रम गर्दा गर्दा हाम्रो बल थोरै प्राप्त गर्न सक्छौँ, तर त्यस्तो भ्रष्टाचारीहरूसँग, त्यस्तो देश बेचेर रमाउनेहरूसँग कृपया नमिलिदिनुहोस्। हाम्रो तर्फबाट त्यो अनुरोध गर्न चाहन्छु। र हामी यदि देश विकास गर्नु छ भने मेरो श्रमदाता साथीहरूलाई, मसँग श्रम गर्ने साथीहरूलाई भन्न चाहन्छु, कृपया तपाईँहरूले पनि जातीय द्वेष नफैलाइदिनुहोस्। जातीय द्वन्द्व फैलाउने तपाईँहरूले थोरै पनि यसो औँला देखाउँदा पनि तपाईँहरूलाई त्यसले असर गर्नेछ, त्यो कुरालाई हेक्का राखिदिनुहुन्छ भने मैले आशा गरेको छु। र यहाँ फेरि पनि भन्छु, यहाँ हामीलाई देश विदेशबाट हेरिरहनु भएको दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवा, यहाँ व्यासमा उपस्थित आदरणीय हाम्रा प्रमुख अतिथिज्यू, अध्यक्षज्यू लगायत यहाँ सुरक्षाकर्मी साथीहरू सम्पूर्णलाई म एकमुष्ट स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। जय माटो, जय माटो।